मेरो आधिकारिक पेज अस्ति मलाई अदालतमा उहाँले हिरासतमा लानुभयो। ज्ञानेन्द्र शाही भन्ने मेरो आधिकारिक पेज थियो। त्यो पेज अनुसार म्यासेज आयो भने देखिन्थ्यो के, यो एकाउन्ट अनुसार म्यासेज आयो भने देखिँदैन, पेन्डिङमा बस्छ, धेरै मान्छेहरूसँग कुरा गर्न पाइँदैन। हेर्नुहोस्, कसका समस्या कहाँ के छन्, हामीसँग मान्छे कसरी जोडिन खोजिराखेका छन्, केही पनि थाहा हुँदैन यसमा। तर त्यो पेजबाट चाहिँ के हुन्थ्यो भने सबै मान्छेसँग कुरा गर्न थियो, सजिलो हुन्थ्यो, सबै मान्छेसँग सजिलै कुरा गरिरहेका थियौँ। हामीले त्यही पेजको माध्यमको थ्रोबाट भारतमा अल्पत्र परेका मान्छेहरूलाई केही राहतहरू उपलब्ध गराइरहेका थियौँ, विदेशमा अल्पत्र परेका मान्छेहरूलाई पनि उपलब्ध गराइरहेका थियौँ, कम्बोडियाका होटलमा होस् या दुबई आबु दुबईमा होस्, हामी सबै गरिरहेका थियौँ। मलाई पक्राउ गरेर लगिसके पछाडि मैले त्यहाँको अनुसन्धान अधिकृतलाई र केही डिएसपी साहबलाई मैले मेरो पेज छ, त्यो पेजबाट म काम गरिरहेको छु, मेरो पेज छ, त्यहाँबाट मान्छेसँग कुरा गरिरहेको छु भनेपछि उहाँले मेरो पेजको बारेमा जानकारी लिनुभयो। तर म छुटेर आउने बित्तिकै मेरो पेज बन्द भयो। भने पछाडि यसको मतलब नागरिकले अब यो पेजसम्म पनि यिनीहरू जान सुरु गरे। त्यही भएर मेरो आग्रह छ, यो पेजलाई म्याक्सिमम सेयर गरिदिनु होला, किनकि हामी यति धेरै पावर देखाउँ कि हाम्रा हजारौं पेज यिनीहरूले बन्द गरे पनि हामी डराउने छैनौँ। त्यही भएर मेरो आग्रह छ, जति पनि शुभचिन्तक साथीहरू हुनुहुन्छ यो पेजलाई म्याक्सिमम सेयर गर्नुहोस्, यो भिडियोलाई जति सकिन्छ ज्यादा सेयर गर्नुहोस् र यो पेजलाई यति छिटो हामी तपाईँको लाखौँ पुर्याउँ कि तपाईँको हामीले कल्पना गर्न भन्दा पनि अगाडि लाखौँ पुर्याइदिउँ। किनभने उनीहरूले पेज बन्द गरेर पनि केही हुँदैन, यिनीहरूले पेज बन्द गरे पनि केही हुँदैन भन्ने कन्सेप्ट अगाडि बढाउँ। मेरो आग्रह छ, मेरो आग्रह छ तपाईँलाई धेरै धेरै आग्रह छ, मेरो सबैको आग्रह छ साथीहरू, मेरो आग्रह छ साथीहरूलाई के आग्रह छ भने यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, यो पेजलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोस्। कारण किन भने पछाडि हाम्रा पेजसम्म यिनीहरूले बन्द गर्न पछाडि परेका छैनन्। हेर्नुहोस् त, तपाईँहरू एकछिन सम्झना गर्नुहोस् त, हामीले के गल्ती गरेका थियौँ र? हामीले केही पनि गल्ती गरेका थिएनौँ। हामीले सिर्फ नागरिकलाई उद्धार गऱ्यौँ, नागरिकलाई राहत दियौँ, पीडितलाई तपाईँको भोको पेटलाई खाना खुवायौँ भने के गल्ती गरेका थियौँ? थिएनौँ। तर त्यो भइसके पछाडि मेरो अनुसन्धानको क्रममा मैले मेरो यो पेजबाट कहाँबाट ज्ञानेन्द्र तिमी काम गर्छौ भनेर सोध्नुभयो। मैले भने मेरो कहाँबाट तपाईँलाई सूचना आउँछ भन्नुभयो, कहाँबाट तपाईँलाई ती पीडित मान्छेहरूले तपाईँलाई सम्पर्क गर्छन् भन्नुभयो, कसरी तपाईँहरू ती पीडित मान्छे यी हुन् भनेर पहिचान गर्नुहुन्छ भनेर सोध्नुभयो। भनिसके पछाडि मैले के भने, मेरो आधिकारिक पेज फेसबुक पेज छ, त्यो पेज अनुसार मान्छेले आफूलाई गाह्रो परेको, अप्ठ्यारो परेको, आफूलाई गाह्रो परिरहेको कुरा मलाई सेयर गर्छन्, मैले थाहा पाउँछु। त्यो थाहा पाइसके पछाडि मैले ती मान्छेलाई कन्ट्याक्ट गर्छु र राहत वितरण गर्छु भने पछाडि उहाँले त्यो पेजै बन्द गरिदिनु भयो। अहिले हेर्नुहोस्, यो पेज मेरो बन्द छ, यो पेज जम्मा तपाईँको अहिले 5000 जति लाइक छ करिब करिब। तपाईँलाई आग्रह गर्छु यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम, जसरी त्यो पहिलाको पेजले यो देशका भ्रष्टाचारीको मुट्टु हल्लाएको थियो, नागरिकका गल्ली गल्लीमा त्यो पेज पुगेको थियो, घर घरमा त्यो पेजमा मान्छे जोडिएका थिए र ठाउँ ठाउँका समस्याका समाधानका लागि हामी रात दिनै खटिएका थियौँ। तर त्यो पेज अहिले बन्द हुँदाखेरि धेरै ठाउँबाट सम्पर्क गरेका मान्छेहरू मलाई सम्पर्क गर्न सकेका छैनन्। त्यही भएर मेरो आग्रह छ तपाईँ सबै साथीहरूलाई यो, किनभने यो आग्रह छ तपाईँ साथीहरूलाई यो पेजलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनकि आगामी आउने दिनहरूमा पनि हामी तपाईँसँग जोडिन पाऊँ, हामी एकजुट हुन पाऊँ र एकजुट भएर अगाडि बढ्न पाऊँ। मेरो यही आग्रह छ सबै साथीहरूलाई। पहिलाको जो हाम्रो पेज थियो त्यो पेजबाट करिब करिब 1,68,000 भन्दा बढी मान्छेहरू पेजमा जोडिएका थिए। एक महिनाभित्र त्यो मान्छेहरू त्यो पेजको थ्रोबाट भारतमा पनि हामीले काम गर्यौँ, त्यही पेजको थ्रोबाट हामीले आबु दुबईमा फँसेका मान्छेको उद्धार गर्यौँ, त्यही पेजको थ्रोबाट हामीले तपाईँको आइसके पछाडि कम्बोडियाको होटलमा विचलित भएका मान्छेलाई अमेरिकाबाट सहयोग गर्यौँ, त्यही पेजको थ्रोबाट सातो बाटो, लगनखेल, जाउलाखेल विभिन्न ठाउँमा लगनखेल सातो बाटोदेखि लगेर रिङ रोड भित्र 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 गल्ली गल्लीमा बसेका मान्छेहरूलाई त्यही पेजको थ्रोबाट हामीले राहत पुर्यायौँ। त्यहाँ पेजमा हामीले नम्बर राखिदिएका छौँ, तपाईँहरूलाई कतिको याद छ, त्यहाँ एउटा नम्बर राखिदिएका थियौँ, त्यो नम्बर अनुसार मान्छेले त्यो पेज हेरेर हामीलाई फोन गर्थे, त्यही पेजबाट मान्छेले म्यासेज गर्थे। तर त्यही पेज आज बन्द गराएर नागरिकसँग ज्ञानेन्द्र शाही नपुगोस्, भनेर यिनले पेजसम्म बन्द गराउन लागेका छन् र अहिले त्यो पेज बन्द अवस्थामा छ। त्यही भएर हामीले नयाँ पेज बनाएका छौँ। यो नयाँ पेजका लागि म आग्रह गर्न चाहन्छु साथीहरू, धेरैभन्दा धेरै यसलाई सेयर गरिदिनुहोस्, अत्याधिक धेरै सेयर गर्नुहोस्, अत्याधिक धेरै यसलाई लाइक गर्नुहोस् र नागरिकको तपाईँको म त्यही आग्रह गर्न चाहन्छु, हजारौं पेज जोडिए बन्द गरे पनि, लाखौं पेजहरू यिनीहरूले बन्द गरे पनि हामी पछाडि हट्दैनौँ भन्ने कुराको सङ्केत गराइदिनुहोस्, म यही आग्रह गर्न चाहन्छु। र लकडाउन सँगसँगै अर्को कुरा के छ भने लकडाउन सँगसँगै यिनीहरूले के गरेका छन् भने एमसीसी पारित गर्न खोजिरहेका छन्। लकडाउन सँगसँगै एकजना एमसीसी को पारित गर्न खोजिरहेका छन्। र अहिले अर्को कुरा भनेको के छ भने मेरो विरुद्धमा समाचारहरू आइरहेको छ, एक दिन अर्थमन्त्री भयो भने यो संसार कायापलट गरिदिन्छु भनेर जुन भ्रम लेखिएको छन् ती भ्रमहरू छरिएका छन्। मैले के भनेको भने एक दिन यदि एउटा अर्थमन्त्रीले एक दिन एउटा योजना बनायो भने एक दिनको एउटा योजनाले विदेशमा परेका हजारौं नागरिक, लाखौं नागरिकलाई पनि उद्धार गर्न सकिन्छ र विदेशमा भएका लाखौं नागरिकलाई उद्धार गर्न सकिन्छ र एक दिनको योजनाले यो देशको अर्थतन्त्रमा ठूलो कायापलट हुन सक्छ भने योजना बनाउने एकै दिनमा हो। मैले त्यो भनेको थिएँ। र यदि सरकारले तपाईँको यदि त्यो अधिकार दिन्छ भने एक दिनको अधिकार यो सरकारले ज्ञानेन्द्र शाही तिमी विदेशमा नागरिक ल्याउने तिमीलाई पर्मिट छ भनिदियो भने म विदेशका नागरिकलाई ल्याउने नीति बनाउन सक्छु। एक दिनमा कसरी ल्याउने, के गर्ने, त्यो नीति बनाइदिन्छु। त्यो नीतिमा टेकेर सरकारले काम गर्छ भने हो र त्यो नीति अनुसार जति पनि नागरिक उद्धार गर्न सकिन्छ भने हो। यति कुरा पनि कसैले बुझ्न सक्दैन, यसलाई भ्रात्मकमा प्रचार गर्छन् भने कि त ती मान्छेको दिमाग छैन, कि त ती मान्छे कुनै पनि दलबाट पेनिट्रेट भएका छन्, कुनै पनि यी सरकारबाट परिचालित भएका छन्। त्यही भएर यो कुरालाई अत्याधिक ज्यादा भ्रात्मक रूपमा अहिले जो प्रचार गरिएको छ यो वास्तविक कुरा यही हो। एक दिनमा हामीले योजना बनाउने हो। त्यो योजना अहिले पनि म च्यालेन्ज गर्छु यो सरकारलाई र यो प्रधानमन्त्रीलाई, यी जो अर्थमन्त्रीज्यूलाई, के योजना छ, योजना ल्याउनुहोस् भन्नुहोस्, योजना हामी दिन तयार छौँ। किनभने सरकारलाई हामी योजना दिन तयार छौँ कि एक दिनको योजनाले विदेशमा भएका नागरिक कसरी उद्धार गर्न सकिन्छ, विदेशमा रहेका हजारौं नागरिकको कसरी, लाखौं नागरिकको कसरी उद्धार गर्न सकिन्छ, देशको अर्थतन्त्रको ट्याक्स नीतिलाई कसरी प्रयोग गर्न सकिन्छ, यो अहिले पनि हामी गर्न सक्ने हिम्मत राख्दछौँ। यो कुरा सबैले बुझ्नु होला। यो कुरालाई उनीहरूले भ्रात्मक बनाए एक दिनमा अर्थमन्त्री भयो भने जम्मा यो देशै कायापलट गरिदिन्छु भनेर जुन समाचार बनाइए ती समाचार भ्रात्मक छन्। त्यो समाचार लगाएर अहिले के भएको छ भने यी पार्टीका कार्यकर्ताहरूलाई अरू त केही त चाहिएन, यी झोलेहरूलाई केही पनि चाहिएन, अब त्यही कुरा लगेर यसलाई विवाद गरौँ, यसलाई बेसरी प्रचार गरौँ भनेर रात दिन लागेका छन्। तर केही पनि फरक पर्दैन। एक दिन दिएर हेर, अझै पनि भन्छु, यस्तो योजना बनाउँछौँ कि जुन योजनाले तपाईँको सरकारले विदेशमा रहेका नागरिकलाई पनि ल्याउन सक्छ, देशको अर्थतन्त्रलाई पनि तपाईँको अगाडि बढाउन सक्ने योजना बनाउँछौँ। योजना बनाउने एकै दिनमा हो, हजारौं दिन लाग्दैन योजना बनाउनलाई हो। हामीले त्यो कुरा भनेको, त्यो कुरालाई यिनीहरूले एक दिनको अर्थमन्त्री भयो भने अर्थतन्त्र नै कायापलट गरिदिन्छु भन्यो भनेर त्यो कुरा गरेका छन्। जो अहिले भिडियो पनि बजारमा छ, हेर्नु होला मैले त्यहाँ क्या बोलेको छु। त्यही भएर यसको पछाडि नदौडौँ। मेरो आग्रह छ यो पेजलाई लाइक गरिदिउँ, सबै जति पनि साथीहरू हुन्छ यसलाई म्याक्सिमम लाइक गरौँ, म्याक्सिमम सेयर गरौँ। एमसीसी को विरुद्धमा हामी लड्यौँ। धेरै मान्छेले भन्छन् ज्ञानेन्द्र शाहीहरूले के गरे भनेर, धेरै मान्छेले भन्छन् यो अभियानले के गर्यो भनेर, यो अभियानले के गरेन भनेर सोध भन्छु म। आजका दिनसम्म सरकारको समर्थनमा पनि छैनौँ हामी, सरकारको दिनका दिन हामीलाई पक्राउ गर्छ। यो अभियानले के गरेन भन्नु सरकार, र जसले प्रसन्न गर्छ ती सबै नागरिकलाई हामी आग्रह भन्छौँ यो अभियानले के गरेन भन्नुहोस्। यो अभियानले के गरेन, यो अभियानले तपाईँको के गरेन, भ्रष्टाचारीहरूको अखडामा धावा बोलेन कि, एनसेलका मुद्दा जितेन कि, नागरिकता बेच्न रोकेन कि, वाइड बडी काण्ड बाहिर ल्याएन कि, मेलम्ची काण्ड बाहिर ल्याएन कि, ठाउँ ठाउँमा छोटे राजाहरूले गरेका अरबौंका करोडौंका भ्रष्टाचारको नाली बेली बाहिर निकालेन कि, ठाउँ ठाउँका नागरिकलाई सचेत गरिएन कि, यिनैका सरकार गोकुल बास्कोटालाई राजीनामा गराउन बाध्य पारेन कि। यही अभियानले तपाईँको लिपुलेख र कालापानीमा भएका प्रमाणहरू ल्याएन कि? यो कुरा सोधा। कोही एकजना पार्टीले प्रमाण ल्यायो, आज पनि त्यो प्रमाण हामी यिनलाई पेश गर्न सक्छौँ अन्तर्राष्ट्रिय अदालतमा। यो अभियानले एमसीसी का विरुद्धमा 85 लाख भन्दा बढी हस्ताक्षर बुझाएन कि राष्ट्रिय मानवाधिकार आयोगमा? कसैले हस्ताक्षर बुझायो? यही अभियानले बुझायो। यहाँ एकजना मान्छे रहेछन्, गफ गर होइन काम गरेर देखाऊ भनेका छन्। काम गर्नलाई बाबु हाम्रो हातमा अधिकार छैन, सुक्किम याक्खा भन्नुभएको छ। तपाईँले चाहिँ के काम गर्नुभयो यो देशको लागि, त्यो चाहिँ बताइदिनुहोस्। एमसीसी को विरुद्धमा हस्ताक्षर गर्नुभयो, तपाईँले गर्नुभयो कि नै? सुक्किम याक्खाजी, म तपाईँको जवाफ दिन्छु, तपाईँ नराम्रो नसोच्नु होला, तपाईँको जवाब दिने मेरो कर्तव्य हो। म अरू नेता जस्तो तपाईँको जवाब देखे पनि नदेखे जस्तो गर्ने होइन। तपाईँले चाहिँ यो राष्ट्रका लागि के काम गर्नुभयो? तपाईँले यो देशमा नागरिकता बेचेको बेला मुद्दा हालेर नागरिकता रोक्नुभयो? तपाईँले 62 अर्बको एनसेलको मुद्दा जित्नुभयो? आज पैसा आइरहेछ, तपाईँको विकास हुँदैछ, आधा पैसा उठिरहेछ, 18 अर्ब जति लहर आइराखेको छ। तपाईँले यो देशमा तपाईँको जब लिपुलेक र कालापानी तपाईँको डुबिरहँदाखेरि कालापानी र लिपुलेक गइरहँदा त्यसको प्रमाण ल्याएर सरकारलाई पेश गर्न सक्नुभयो? अन्तर्राष्ट्रिय अदालतमा भोलि जाँदाखेरि त्यही प्रमाण चाहिन्छ, अलिकति दिमाग लगाउनुहोस्, ल्याउनु भयो? जवाब दिनुहोस् तपाईँ मलाई। तपाईँले एमसीसीका विरुद्धमा लाखौँ करोडौँको हस्ताक्षर बुझाउनु भयो? तपाईँले यहाँ भोकभोकै मरेका नागरिकलाई उद्धार गर्नुभयो? तपाईँले कम्बोडियामा फँसेका मान्छे उद्धार गर्नुभयो? मलेसिया कतारमा दुबईमा फँसेका मान्छेको उद्धार गर्नुभयो? तपाईँले तपाईँको मास्क बाँड्नुभयो? तपाईँले सेनिटाइजर बाँड्नुभयो? तपाईँले के गर्नुभयो भन्नुहोस्, जवाफ दिनुहोस्। मेरो आग्रह यति मात्रै के छ भने नागरिक भएपछि नागरिक बन, भेडे झोले र जम्टे नबन, यो देशका लागि अगाडि बढ्नुहोस्। हामीले यो राहत बाँडिरहँदाखेरि हामीलाई जेल हाले यिनीहरूले, जेल बस्यौ सुक्किम याक्खाजी, सक्छौ जेल बस्न? मेरो आग्रह छ यिनीहरूलाई, यी नागरिक जबसम्म सुध्रिँदैन तबसम्म केही पनि हुँदैन। मेरो आग्रह छ अझै पनि साथीहरू सुध्रिनुहोस्। तपाईँ जस्तै नागरिक भएर आज यो देशमा ब्रह्मलुट भइराखेको छ। नेता आफै बन्या होइन, हामी जस्तै भेडा नागरिक, हामी जस्तै सोझा नागरिकको तपाईँको दुरुपयोग गरेर आज तपाईँको औषधि घोटाला गरिराखेका छन्। अहिले तपाईँको मेलम्चीको काण्डमा, अहिलेको तपाईँको यस्तो मेलम्ची काण्ड त कुरा छोडिदिनुहोस्, अहिलेका कस्ता कस्ता काण्ड मचिया छन् देख्नु भएको छ। औषधिसम्ममा यिनले भ्रष्टाचार छोडेनन्। देश पुरै लकडाउनमा छ, देश पुरै तपाईँको लकडाउनमा छ, देशमा पुरै रुवाबासी चलेको छ, विदेशमा नागरिक तडपेको छ, तर यिनीहरू के गरेर बसेका छन् तपाईँको अहिले राजनीतिक खिचातानी गरेर। किनकि यही सुक्किम याक्खाजी जस्ता हामी जस्ता नागरिकले यिनलाई अहिले पनि नेता मानेका छन्, त्यही भएर यिनीहरू मात्या छन्। अझै पनि त्यसरी हिँड्नुहुन्छ भने तपाईँ साथीहरू सुध्रिनुहोस्, मेरो आग्रह छ सुध्रिनुहोस्, किनभने अब अति भयो भनेपछि हाम्रो अभियानले गर्ने काम व्यापक काम गरेको छ। यी पार्टीले जिन्दगीमा लाइफमा अहिले पटकसम्म एउटा मात्र इतिहास देखाउनु, चाहे कङ्ग्रेस होस्, चाहे पञ्चायत होस्, चाहे कुनै पनि पार्टी होस्, 62 अर्बको एनसेलको मुद्दा जितेको छ। राज्यलाई 62 अर्ब रुपियाँ राज्यको खातामा ल्याउन खोजेको थियो, एउटा पनि छैन इतिहासमा। तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, एउटा पनि अभियानले, एउटा पनि पार्टीले गरेका छैन। बरु राज्यको पैसा लगेर दोहन गरेर प्लेन आक्रमण गरेर हुन्छ कि राज्यको पैसा लुट्या छ, ब्याङ्क फोडेर हुन्छ कि राज्यको पैसा लुट्या छ, चन्दा उठाएर हुन्छ कि राज्यको पैसा लुट्या छ, ठाउँ ठाउँमा बरु घोटाला गरेर हुन्छ कि राज्यको पैसा लुटेका छन्। आजसम्म यो राज्यलाई पैसा चाहिन्छ, राज्यको खातामा पैसा आउनुपर्छ यो देशको लागि, यो नागरिकका लागि, तपाईँहरूकै स्वास्थ्यका लागि, तपाईँहरूकै शिक्षाका लागि भने एउटा मात्रै तपाईँ पार्टी देखाउनुहोस्, म त्यो पार्टीलाई कहाँ हालेर हिँड्छु? छैन, अझ विरोध गरेर हिँड्छन् कठै। मलाई त अचम्म लाग्छ हौ यिनीहरूलाई देखेर, मलाई त के कुरा गर्ने, हैट, बडा समस्या छ साथीहरू। हामी भारतको आज मिटिङ हुँदैछ बेलुका, भारत कमिटीका साथीहरू हुनुहुन्छ भने आज भारतको कमिटीको आज हाम्रो बेलुका 7:30 बजे, 7:30 होइन 7 बजे हाम्रो 1 घन्टा मिटिङ हुनेछ, 7 देखि 8 बजे। 8 बजे पछाडि म जापानमा रहेका मित्र, जापानमा एउटा टेलिभिजन सोमा हुनेछु, जापानबाट लाइभ हुनेछ एउटा टेलिभिजन सो। र 7 बजे भारतमा कोही साथीहरू हुनुहुन्छ भने तपाईँहरू जसरी पनि भारतमा भएका साथीहरू जो एकजुट हुनुहोला। अब भारतले फेरि लकडाउन बढाएको छ र अब हाम्रो अभियानका साथीहरूले कसरी काम गर्ने, सिस्टमेटिक मिलाएर कसरी काम गर्ने भन्ने विषयमा छलफल हुनेछ। म पनि आउनेछु त्यो छलफलमा। त्यही भएको हुँदा भारतमा रहेका साथीहरू 7 बजे मदन बम, हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य मदन बमलाई सहकार्य गरिदिन म अनुरोध गर्दछु। र अर्को कुरा भनेको एमसीसी पास गर्न खोजिरहेका छन्। एमसीसी पास गर्न खोजिरहेको हुँदाखेरि तपाईँ सबैलाई मेरो आग्रह छ, यतिखेर अब एमसीसी पास गर्ने समय होइन र यतिखेर यो एमसीसीलाई तत्कालभन्दा तत्काल, यो एमसीसीलाई छिटोभन्दा छिटो रोक्नुपर्छ। यस्तो लकडाउनको बेला यिनीहरूले फाइदा गरेर नागरिक सडकमा आउन सक्दैनन् भनेर यस्तो काम गर्न बन्द गर्नुपर्छ। मेरो यही आग्रह छ।
सबै साथीहरूलाई यही आग्रह छ। नयाँ पेज छ, यो पेज हाम्रो सरकारले बन्द गराएको हुँदा यिनीहरूले बन्द गरे होलान् भन्ने मलाई लागेको छ। आधिकारिक प्रमाण त मसँग छैन, तर पनि यिनीहरूले मलाई सोधेका थिए, तत्काल पछाडि पेज बन्द भएको हुँदा म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो पेजलाई एकै दिनमा सकिन्छ भने 10 दिनमा, म्याक्सिमम 2 देखि 3 दिनमा यसलाई लाखौँ रूपमा यो पेजलाई सेयर गर्नुहोस्, लाखौँ रूपमा अगाडि बढाउनुहोस् र हामी नागरिकसँग जोडिन छोडिँदैनौँ भन्ने कुरा अगाडि बढाउनुहोस्। अब म तपाईँको प्रश्नको जवाब दिनेछु। तपाईँहरू को कहाँबाट बोल्दै हुनुहुन्छ मलाई क्वेसन सोधिदिनु होला। We are support भन्नुभएको छ, हामी छौँ भन्नुभएको छ। दिप थापा, ज्ञानेन्द्रजी तपाईँको अभियानमा राम्रो हो, बट तपाईँले आजकल मै हुई भन्ने अभिव्यक्ति गर्दै हिँड्नुहुन्छ, घमण्ड अलिक कम गरम, कता कता पुरानो द्वन्द्वकालको प्रचण्डको देखेको छु तपाईँलाई म भन्नुभएको छ। दिलीपजी, घमण्ड गरेको होइन, यी तपाईँ विदेशमा बसेका नागरिकलाई दिलीपजीको जवाब दिएँ, घमण्ड नगर्नु होला, अलि म पाइतो भन्ने कुरा गर्नु भन्नुभयो उहाँले। तपाईँको कुरा धेरै धेरै धन्यवाद छ। मैले घमण्ड गरेको होइन, म पाइतो गरेको होइन। विदेशमा रहेका नागरिक, तपाईँ एकछिन विदेशमा हुनुहुन्छ भने एकछिन ती नागरिकलाई सम्झिदिनुहोस्। एउटा भारतका नागरिक, भारतमा बसेका नागरिक लहरी मुनि, ट्रकको मुनि बसेर खाना खाइरहेका छन्, उनीहरू सुतिरहेका छन्। तिनीहरूको लागि यो सरकारले न नीति ल्याउँछ न केही ल्याउँछ। त्यो नीति यदि यो सरकारले ल्याएन भने हामी ल्याउन सक्छौँ भनेर हामीले विकल्प दिएको हो, त्यो अहिले पनि सक्छौँ। तपाईँ सोध्नुहोस् के गर्नुहुन्छ भनेर म तपाईँलाई बताउन तयार छु दिपेन्द्रजी है, यो कुरा बुझ्नु होला। र प्रचण्ड र हामी एउटै होइन, प्रचण्ड र हामी भइदिए भए अहिलेसम्म धेरै मान्छे मारिसक्थ्यौँ, बुझ्नुभयो। यो प्रचण्ड र हामीसँग तपाईँले कम्पेयर गर्नु, तपाईँले अलिकति सोचेर कम्पेयर गर्नु होला। हामी शान्तिप्रिय हौँ भने प्रचण्ड तपाईँको मान्छे मार्दै हिँड्ने मान्छे हो, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। मोरङबाट भन्नुभएको छ, मोरङमा गोपाल कार्की भक्तपुर अस्पतालमा चप्पल चोरे रे भन्नुभएको छ हाम्रो एकजना साथीले, चोरे होलान्। प्रेमराज महत, धन्यवाद दाजु, तपाईँमा जुम्ली भाइ भन्नुभएको छ, धन्यवाद तपाईँलाई। हामी रामचन्द्र दाई भन्नुभएको छ, रामचन्द्र नेउपाने धन्यवाद। मैले केमा हस्ताक्षर गर्ने हो थाहा पाइनँ भन्नुभएको छ। एमसिसीको विरुद्धमा हामीले हस्ताक्षर अभियान चलाएका थियौँ साथी, अनि त्यसमा भनेको है हजुरलाई। अनि एउटा राम्रो काम गर्ने सबै नेता जस्तै गरेछु त्यो त्याग गर्छु। एउटाका साथीले पनि सबै नेता गर्छु भन्नुभएको छ। गर्छु होइन, गर्नुपर्छ भन्ने मान्यता लगाउँ है। तपाईँले नै गर्ने हो, तपाईँहरूले गर्नु भएन भने नेताहरूलाई गाली गर्ने पनि कुनै अधिकार छैन है। तपाईँहरूले आफ्नो काम गर्नु भएन भने नेताहरूलाई गाली गर्ने अधिकार पनि छैन, आफूले आफ्नो ठाउँबाट गर्ने हो, बुझ्नुभयो। त्यही भएर मेरो आग्रह छ, नेताहरूलाई गाली गर्ने काम मात्र ठुलो होइन कि आफूले पनि आफ्नो काम गर्नु पर्यो कि नागरिकको हितबाट के काम गर्न सकिन्छ त्यो काम गर्नु पर्यो। हामी नेताहरूको विरोधी होइनौँ, यो कुरा कहिले नभन, गलत मान्छेको चाहिँ विरोधी हौँ भन्नुहोस्। I am with you भन्नुभएको छ भगवती पन्त बस्यालजीले, धन्यवाद दिदी। अगाडि बढ्नुहोला, हाम्रो साथ छ भन्नुभएको छ हाम्रो मित्र सुरेश नेउपानेजीले। विनोद चापागाईजी, एनसेलको केसमा तपाईँले गर्दा मात्रै भएको होइन, सङ्गठनिक तर्फबाट। एनसेलको केस मैले गर्दा मात्र भएको होइन, तपाईँले सही कुरा गर्नुभयो। यसमा हामी चारजना, एनसेलको केसमा हामी चारजनाले मुद्दा दायर गरेको र सहयोग गरेको, डाक्टर सुरेन्द्र भण्डारी, सुखदेव भट्टराई खत्री अनि डाक्टर द्वारिकानाथ डुङ्गेल र म लगायतका मान्छेहरूले उहाँहरूले मुद्दा हाल्नु भएको छ। सबै एभिडेन्स दुनियाँ हामीले गरेका छौँ काम। त्यो पत्रिकाले पनि लेखेको छ, तपाईँले त्यो कुरा पनि हेर्नु होला है, यो झुट बोलेको कुरो होइन है। नेपालका विभिन्न पत्रिकाले मेन मेन कुरोमा गरेका छन् है। दाइ म मलेसियाबाट हेरिरहेको छु भन्नुभएको छ राजकुमार कार्की, हस् धन्यवाद। लक्ष्मण धामी, म हाल भारतको महाराष्ट्र मुम्बईबाट हेर्दैछु भन्नुभएको छ, हस् धन्यवाद। धनपति माखिन अङ्कल हुनुहुन्छ, नमस्कार है अङ्कल तपाईँलाई। अब भन्नुभएको छ we are भन्नुभएको छ, म भारतको बेङ्गलोरबाट सर भन्नुभएको छ, हस् धन्यवाद। हामी यो पेजलाई म्याक्सिमम भन्दा म्याक्सिमम सहयोग गरौँ र यो अब एमसिसी पारित गर्न खोज्दैछन्, एमसिसी पारित गर्न खोज्यो भने सबैले सामाजिक सञ्जालबाट एमसिसी पारित नगर भनेर विरोध जनाउँ है, सबैले विरोध जनाउँ। म दिल्लीबाट भन्नुभएको छ साथीले, सबै साथीहरूले आङ काजी दाली शेर्पा भन्नुहोस्, धन्यवाद। तपाईँ सबै साथीहरूलाई मेरो आग्रह के छ भने यो पेजलाई जसरी पहिला पुगेको छ त्यति लेभलमा पुर्याइदिनुहोस्, सबैले यसलाई सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। म यही आग्रह गर्न चाहन्छु, सबैलाई मेरो यही आग्रह छ, सबैलाई मेरो यही आग्रह छ। अनि अर्को कुरा पनि उठाइएको छ, मैले अहिले भर्खरै माफी पनि मागेको छु, तपाईँहरू सबैलाई म फेरि पनि माफी माग्न चाहन्छु, किनकि म ईश्वर पोखरेल होइनौँ। हामीले गल्ती गर्छ, मान्छेबाट गल्ती हुन्छ, कहिलेकाहीँ हतार हतार बोलिँदाखेरि जे पनि हुन्छ।
त्यो कुरा भएको हुँदा म तपाईँलाई माफी माग्न चाहन्छु। एउटा कुरामा तपाईँ सबैलाई म माफी माग्न चाहन्छु। एफो टेलिभिजनको टेलिभिजन सोमा वरिष्ठ पत्रकार जीवराम लामिछाने, जीवराम भण्डारीको, अहिले पनि लामिछाने भने सरी, जीवराम भण्डारीको टक सोमा मैले 40 नै 50 प्लस 20 70 हुनुपर्नेमा 50 प्लस 20 60 भनेर मैले हतार हतारमा जुन मैले बोलेको छु, त्यो मेरो हतार हतार बोल्दाखेरि मलाई पनि थाहा भएन त्यतिखेर। त्यो भएको हुँदा त्यो कुरा बाहिर गएको हुँदा यसमा म क्षमा प्राप्ति छु र अझै यसलाई हामी सुधार्ने कोसिस गर्नेछौँ। म यति भन्छु हजुरलाई, किनभने त्यो जिब्रोको मिस्टेक हो र त्यहाँ अलिकति हतार हतार बोलिरहेका थियौँ, त्यो भएर त्यसमा अलिकति भएको हो र यसलाई हामी क्षमा प्राप्ति छौँ। र यसलाई म तपाईँको अहिले पनि आग्रह गर्न के चाहन्छु भने यसलाई म क्षमा प्राप्ति छु र यसलाई हामी सुधार्ने कोसिस गर्नेछौँ। म यही आग्रह गर्छु तपाईँ सबैलाई। विभिन्न साथीहरू मुम्बईदेखि हुनुहुन्छ र इन्डियाको मिटिङ हुँदैछ र सबै साथीहरूलाई धेरै धेरै नमस्कार छ। यो पेजलाई धेरैभन्दा धेरै लाइक गरिदिनु हुन म तपाईँ सबैलाई आग्रह गर्छु। म बिदा हुन्छु। हस्, धन्यवाद। मलाई म्यासेज गरिदिनु होला, यो पेजलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र मलाई म्यासेज गरिदिनु होला तपाईँ कहाँबाट हुनुहुन्छ। हाम्रो मोहनराज निरौला सर हुनुहुन्छ उदयपुरबाट। उदयपुरको खबर के छ मलाई यो कमेन्टमा लेखिदिनु होला। उदयपुर लकडाउनमा छ रे, उदयपुर धेरै गाह्रो भएको छ भन्ने छ। हामी त जेलमा थियौँ त्यतिखेर, उदयपुरलाई सिल हानिसकेका रहेछ। त्यही भएर मेरो आग्रह छ, उदयपुरमा हाम्रो साथी हाम्रो सर हुनुहुन्छ उदयपुरबाट, उहाँहरूलाई मेरो आग्रह छ, म कन्ट्याक्ट गर्न पनि खोजिराखेको छु तर कन्ट्याक्ट भइरहेको छैन मेरो पेजमा डाइरेक्ट। त्यही भएर मेरो आग्रह छ उदयपुरबाट, त्यही भएर मेरो आग्रह छ उदयपुरका साथीहरू सबै सुरक्षित, ज्यादा सुरक्षित उदयपुरमा भइदिनु होला। अन्तबाट साथीहरू छन् र एमसिसीको विरुद्धमा पास गर्न खोज्ने यिनीहरूको लक्षण देखिएको छ। त्यही भएर एमसिसीका विरुद्धमा सबैले सामाजिक सञ्जालबाट यो कुरा गरिदिनु होला। म यति कुरा भन्छु। हस्, धन्यवाद।